जोड्नु पर्यो। अर्को चाहिँ नेपाल कसरी बदनाम भइराखेको छ भने तपाईँले हेर्नुभयो भने संसारमा युवा बेच्ने देश, संसारमा चाहिँ तपाईँको श्रमिक बेच्ने देश। आज चाहिँ तपाईँको सस्तो श्रमिकको रूपमा नेपालका युवाहरूलाई यहाँका सांसदहरूले बेचिरहेका छन्। यो समस्या तपाईँ हामीले हेर्नु भने यो देख्छौँ। आज मुलुकको जुन प्रकारका आर्थिक वित्तीय शोषणका जो समस्याहरू छन्, हामी यी कुराहरू अब त्यसको मालिकानी हामी अनुसन्धान गर्दै हामी जानेछौँ। हामीले त्यसको हिसाब किताब गर्नेछौँ। हामी त्यो दिशाबाट हामी जानेवाला छौँ। आज शिक्षा क्षेत्र हेर्नुभयो भने तहस नहस छ। नेपालको स्वास्थ्य स्थिति हेर्नुभयो भने आज शिक्षा र स्वास्थ्य जस्तो सामाजिक क्षेत्रमा आज के भइरहेको छ, त्यो समस्या तपाईँ हामी सबैले बेहोरेका छौँ। आज नेपालका विश्वविद्यालयहरू कुन मुलुकमा कुन प्रकृतिको चाहिँ सहभागी सम्पूर्ण पत्रकार बन्धु र यो हलमा सहभागी तपाईँ सम्पूर्ण साथीहरूमा म क्रान्तिकारी अभिवादन टक्र्याउँछु। अभिवादन। साथीहरू, इतिहासमा खास बेला हामीले खास निर्णय गर्न सक्नुपर्दछ। आजको दिनमा नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनमा हामी कालो टीका लगाउने र कालो धब्बामा हराउने स्थितिको अन्त्य गर्नको लागि आज हामी मेचीदेखि महाकाली, हिमाल पहाड तराईमा रहनुहुने सम्पूर्ण न्यायप्रेमी जनसमुदाय र आदरणीय शहीद परिवार, बेपत्ता योद्धाका परिवार, घाइते योद्धाहरू र नेपालका सम्पूर्ण विभिन्न तह तबकामा रहनुहुने जनसमुदायलाई हामी यो एउटा सन्देश हामी दिन गइरहेका छौँ। तपाईँ हामीलाई थाहा छ, नेपालमा कम्युनिस्ट आन्दोलनको प्रारम्भ भएको 75 वर्ष पुगिसकेको छ। 75 वर्षको लामो इतिहासमा नेपालका क्रान्तिकारी कम्युनिस्टहरूले चाहेको परिवर्तन किन सम्भव भएन? हामी यसको जवाब कुनै बन्द कोठामा होइन, हामी 3 करोड जनताको बिचमा गएर हामी यसको जवाब खोज्नेछौँ। तपाईँहरूलाई थाहा छ, नेपालको सामाजिक रूपान्तरण र परिवर्तनको आन्दोलनमा नेपाली जनताले विजय हासिल नगर्नुको विभिन्न कारणहरू छन्। त्यो मध्येको मुख्य कारणलाई नेपाली कम्युनिस्ट आन्दोलनमा भएका विभिन्न समस्याहरूलाई मुख्य हाम्रो मुलुकको विशिष्ट भूराजनीतिक अवस्था छ। यो विशिष्ट भूराजनीतिक अवस्थालाई बुझ्ने सवालमा र यसलाई चाहिँ सही ढङ्गले बुझ्ने सवालमा समस्याहरू छन्। आज मान्छेहरू के बहस गरिरहेका छन् भने भारतलाई के भन्ने, चीनलाई के भन्ने, भारतलाई छिमेकी भन्ने, चीनलाई पनि छिमेकी भन्ने। भारत र चीन विश्व अर्थतन्त्रमा उनीहरूको अवस्था के छ र उनीहरू विकासको कुन गतिमा अगाडि बढिरहेका छन् भन्ने कुराको हामी नेपाली जनताले त्यसको फाइदा र बेफाइदालाई हामीले सही ढङ्गले ग्रहण गर्न आवश्यक छ। हामीले असल साथी त संसारको जोसुकै कुनामा हामी प्राप्त गर्न सक्छौँ, तर हामी छिमेकी प्राप्त गर्न सक्दैनौँ। तर तपाईँहरूलाई थाहा छ, हाम्रा छिमेकीहरूले पनि हामीलाई छिमेकीको व्यवहार गर्नको लागि हामी प्रकारको अपिल पनि हामी गर्न चाहन्छौँ। यो विशिष्ट राजनीतिक अवस्थाले गर्दाखेरि नेपालको सामाजिक रूपान्तरण, नेपाली जनताको लामो समयदेखिको परिवर्तनको चाहना र कम्युनिस्ट आन्दोलनमा देखा परेका जो आन्तरिक समस्याहरूको कारणले हुन सकिरहेको छैन। त्यसकारण हामी नयाँ सिराबाट छलफलहरूलाई, हामी निष्कर्षहरूलाई नयाँ उचाइमा हामी पुर्याउनको लागि एउटा नयाँ अभियानको, एउटा नयाँ आन्दोलनको हामी आज प्रारम्भ गर्न गइरहेका छौँ। र आज हामी यो विशेष पत्रकार सम्मेलनमा हामी किन सहभागी हुनु पर्यो, यो तपाईँले अगाडि प्रेस विज्ञप्तिमा हामीले स्पष्ट भनेका छौँ। हामी जुन पार्टीमा हामी क्रियाशील थियौँ त्यो पार्टीमा रहँदाखेरि हामीले विभिन्न छलफलहरू पनि हामीले गरेको। त्यहाँ के समस्याहरू छ भन्दाखेरि विज्ञानलाई, विचारलाई केवल बहसमा मात्र हामी रुमालिरहेको हामीले देख्यौँ। विचारलाई प्रयोगमा लानुपर्छ भन्ने हामीले प्रारम्भदेखि त्यो छलफल हामी गर्दै आएका छौँ। मानववाद कुनै तपाईँको जड सूत्र होइन, मानववाद कुनै कट्टरता होइन। मानववादको रक्षाको नारामा हामी सीमित रहन सक्दैनौँ। मानववादको रक्षा त्यसको प्रयोगमा हुन्छ, त्यसको प्रयोगबाट त्यसको विकास हुन्छ। यो इतिहास तपाईँले सबैले हेरेका छौँ। हाम्रो यो कुरा मुख्य हो। त्यसपछि तपाईँहरूलाई थाहा छ, नेपालमा अर्को पनि एउटा बहस हुने गर्छ, रुसमा कसरी क्रान्ति भयो, चीनमा कसरी भयो, नेपालमा कसरी हुन्छ, नेपालमा कसरी गर्ने, नेपालको राजनीतिक अवस्था के हो, नेपालको आर्थिक अवस्था के हो, नेपालको सामाजिक अवस्था के छ, नेपालको सांस्कृतिक र मनोवैज्ञानिक अवस्था अहिलेको के हो भन्ने जगमा उभिएर, त्यो आधारमा उभिएर निर्माण गरिने कार्यदिशाले मात्रै ती समस्याहरूको समाधान गर्न सक्छ। त्यसो भएको हुनाले हामीले नयाँ सिराबाट हामी आज तपाईँहरू सबैलाई थाहा छ, नेपालमा एउटा मल्टिपार्टी सिस्टम चलिरहेको छ। यो मल्टिपार्टी सिस्टम नेपालमा यो राजनीति प्रतिको जनताको एउटा विशेषता, एउटा आक्रोश, एउटा छुट्टै खालको जो पीडाहरू छन्, यो किन भयो भने यसको एउटा कारण रहेको छ। त्यो कारण भनेको के हो भने राजनीति पेसा बन्यो, राजनीति जनताको लागि, राष्ट्रको लागि सेवा बन्न सकेन। राजनीति मुलुकको कुनै पनि मुलुकको त्यो मूलनीति हुनुपर्थ्यो हो, तर चाहिँ आज राजनीति जसरी विकृत भएको छ त्यसलाई एउटा नयाँ ढङ्गले रूपान्तरण गर्ने नयाँ अभियानको पनि हामी सुरुवात गर्न गइरहेका छौँ। त्यसो भएको हुनाले हामीले यो उद्घोष पनि हामी यहाँ गर्न चाहन्छौँ। र अरू समस्याहरूको विषयमा हामीले लिखित ढङ्गले जो राखेका छौँ विषयहरू, त्यो यो कुरा हामी जनताको बिचमा हामी लिएर जानेछौँ। हामीले हेरेका छौँ इतिहासमा नेपाली जनयुद्धलाई आज चाहिँ न्यूनीकरण गर्ने, नेपाली जनयुद्धको अपमान गर्ने आज प्रतिक्रियावादीहरूले, साम्राज्यवादीहरूले गर्ने कुरा त त्यो छँदैछ, तर कम्युनिस्ट आवरणमा रहेकाहरूले पनि नेपाली जनयुद्धलाई अपराधीकरण, त्यो आपराधिक गतिविधि थियो भन्ने ढङ्गले जसरी एउटा दुस्साहस गरिरहेका थिए र त्यो जनयुद्धप्रति हेर्ने दृष्टिकोण सही नभएकाहरूसँग हामी एकाकार भएर अगाडि बढेर हामी त्यसरी अगाडि जान सक्दैनौँ। त्यसो भन्दै गर्दाखेरि मान्छे रूपान्तरण हुन्छ। हामी त्यो सन्दर्भमा हामी सम्पूर्ण यस्ता प्रगतिशील क्रान्तिकारीहरू र सच्चा कम्युनिस्टहरूसँग हामी कार्यगत एकता गर्दै, हामी सहकार्य गर्दै, हामी पार्टी एकताको अभियानमा हामी अगाडि बढ्न चाहन्छौँ। तर हामी एकताको विरोधी होइन, तर एकताले चाहिँ आन्दोलन र एकताले हाम्रो विचार दृष्टिकोणमा त्यसको सम्बन्ध के छ भन्ने कुरालाई हामीले लेखाजोखा गरेनौँ भने त्यसले सही परिणामतिर हामीलाई पुर्याउँदैन भन्ने कुरा हामी यहाँ राख्न चाहन्छौँ। त्यसो भएको हुनाले हामी जनताको बिचमा एउटा नयाँ सन्देश लिएर, हामी एउटा नयाँ अभियान लिएर हामी जनताको बिचमा जानेछौँ। आज तपाईँले हेर्नुभयो भने हरेक पार्टीहरूमा, कम्युनिस्ट नामका पार्टीहरूमा पनि आज सामन्तवाद हाबी भइरहेको छ। त्यहाँ चाहिँ तपाईँको भन्दाखेरि न्याय, मुक्ति र समानताको लागि हामी लड्ने योद्धा हौँ भनेर भनिन्छ, तर चाहिँ तपाईँको त्यो स्थिति त्यहाँ छैन। त्यो हुनुपर्छ। र हामी साँच्चीकै न्याय, मुक्ति र समानताको लागि हामी लड्ने हो भने हामी त्यो हिसाबबाट हामी अगाडि बढ्नुपर्छ। त्यसो भएको हुनाले हामीले जनतामा जाउँ, जनताको सेवा गरौँ भन्ने उद्घोष सहित हामी जनताको बिचमा हामी जाँदैछौँ। हामी माथि माथि मात्र हराएर हुँदैन। आज तपाईँले पार्टीहरूको स्थिति हेर्नुभयो भने, केन्द्रमा जानुभयो भने 400-500को कमिटी हुन्छ। तपाईँ तल जिल्लामा जानुभयो भने 4-5 जना मान्छेहरू भेटिन्छ। तपाईँ गाउँ र नगरमा जानुभयो भने, टोलमा जानुभयो भने त्यो स्थिति छैन। त्यसकारण हामी जनतामा जान चाहन्छौँ। हामी त्यो उद्घोष गर्छौँ र हामी एउटा नयाँ ढङ्गले हामी अगाडि बढ्न खोजिरहेका छौँ। त्यो नयाँ ढङ्गले हामी अगाडि बढ्दै गर्दाखेरि हामीले भनेका छौँ, हामीले एउटा उद्घोष पनि गरेका छौँ। अहिलेको नेपालको समस्या के हो भने नवऔपनिवेशिक पुँजीवादी जो संसदीय व्यवस्था छ, यो व्यवस्थाले गर्ने जनविरोधी, राष्ट्रविरोधी त्यस्ता हरकतहरूका विरुद्धमा हामी सशक्त सङ्घर्षको उठान हामीले गर्नेछौँ। र हामीले हाम्रो मुलुकलाई, नेपाली जनतालाई मुक्त गर्नको लागि हामीले एउटा नयाँ कार्यदिशासहित हामी अगाडि बढ्नेछौँ। त्यसलाई हामीले भनेका छौँ वैज्ञानिक समाजवादी जनक्रान्ति। जनक्रान्ति भनेको जनता आफैले गर्ने क्रान्ति हो। त्यसको नेतृत्व गर्न हामी तयार छौँ भनेर हामीले आज भनेका छौँ। हामी गर्नेछौँ, हामी त्यो हिसाबबाट अगाडि जाँदैछौँ। त्यसो भएको हुनाले साथीहरू, हामी अहिले हाम्रो मुलुकमा समस्याहरू मान्छेले देखाइरहेको छ। आज हाम्रो मुलुक के बनेको छ भने बिजुली बेच्ने मुलुकमा पहिला एउटा बदनाम भइरहेको छ। बिजुली बेच्ने मुलुक समृद्ध हुन सक्दैन। बिजुली बेच्ने मुलुकले चाहिँ तपाईँको विकास गर्न सक्दैन। त्यो कच्चा पदार्थ, त्यसको औद्योगिकरण गर्नु पर्यो, त्यसलाई यहाँ प्रयोग गर्नु पर्यो। हामीले त्यो प्रकारको उत्पादनको त्यसलाई उत्पादन आवश्यक छ भन्ने हिसाबले त्यो चाहिँ पाठ्यक्रमहरू चाहिँ तपाईँको तयार गरिएको छ र त्यो प्रकारको जनशक्ति उत्पादन गर्ने स्थिति बनिरहेको छ। नेपालका युवाहरू आज बेरोजगारको शिकार भइरहेका छन्। नेपालमा केही पनि छैन भनेर तपाईँ कुनै ब्युरोक्राटसँग तपाईँले भेट्नुभयो भने उसले के भन्छ भने नेपालमा कुनै भविष्य छैन, देश खतम भयो भन्छ। यो देश कसले खतम बनायो? हामी त्यसको हिसाब गर्नेछौँ। कोही राजनीतिक पार्टीको नेताले भाषण गर्यो भने उसले भन्छ देशमा केही पनि भविष्य छैन, देश खतम भयो भनेर भन्छ। यो देश खतम बनाएर कसले बनाएको? तपाईँ नेपालको न्यायालयमा जानुभयो भने हामी केही बहस सुनिरहेका छौँ। त्यसो हुँदाखेरि हामी सामाजिक रूपान्तरणको लागि सामाजिक सत्ता, यो जनताको आफ्नै सत्ता हुनेछ, सामाजिक सत्ता हुनेछ। हामी आमूल परिवर्तनको लागि व्यापक सुधार र सुधार होइन, हामी त्यसलाई रूपान्तरणको दिशा र आमूल परिवर्तनको दिशामा जानको लागि हामीले जनताको आफ्नै घोषणापत्र पनि हामीले तयार गर्नेछौँ। त्यो जनताको आफ्नै घोषणापत्र हुनेछ, त्यो कुनै पार्टीको घोषणापत्र होइन। आज तपाईँले पार्टीका घोषणापत्रहरूमा चाहिँ तपाईँका जुटका पुलिङ्गहरू बाँडिने गरिएको छ। तपाईँले हेर्नुभयो भने एउटा चाहिँ घिनलाग्दा त्यस्ता थुप्रै घटनाहरू छन्। तपाईँले एउटा डाँडामा एकजना नेताले भाषण गर्दै भनेछन्, चुनावको बेला हामी यहाँ पुल बनाउँछ भन्दाखेरि त्यहाँ उसको भाषण सुन्न गएका जनताहरूले यहाँ त खोलै छैन हजुर, के पुल बनाउनुहुन्छ भनेर भन्दाखेरि उसले भनेछ हामी खोला पनि उदाहरण ल्याउँछौँ भनेर। यसरी जनता ठग्न पाइन्छ? नेपालको युवाहरूलाई ठग्न पाइन्छ? त्यो पाइँदैन। त्यसकारण हामी सबै विचार गरेका छौँ। हामी तपाईँले हामी कसैसँग मृत्युदेखि हामी डराउँदैनौँ। हामी जनयुद्धकालमा मृत्युसँग खेल्दै आएको, आधी बेरीसँग आगोसँग हामी खेल्दै आएको हौँ। फेरि पनि हामी त्यो प्रकारको आधी बेरी त्यो आगोसँग खेल्ने एउटा चाहिँ हामीले प्रण लिएका छौँ। तपाईँ हामीलाई थाहा छ नेपाली जनताको चाहना, नेपाली जनताको सपना, त्यो सपना नै हाम्रो सपना हो, त्यो सपना नै हाम्रो उद्देश्य हो। हामीले तपाईँले हेर्नुभयो महान जनयुद्धमा 17,000 नेपाली जनताका सर्वोत्तम छोराछोरीहरूले बलिदान गरे। आज त्यो बलिदानमाथि मान्छेहरूले त्यसको बदनाम गरिरहेका छन्। हामी ती सबै कुराहरूको हिसाब किताब गर्दै हामी अगाडि जानेछौँ। हामीले शहीद परिवारको हामी आँगनमा उहाँहरूसँगै रहेर उहाँका दुःख पीडाहरूसँग हामी सहकार्य गर्नेछौँ। हामी सुकुम्बासीहरूको बस्तीमा हामी पुग्नेछौँ। हामी यहाँ मात्रै होइन कि हामी खाडी मुलुकमा चाहिँ तपाईँको त्यहाँको चाहिँ 55 डिग्रीको तापक्रममा आधा जलेर काम गरिरहेका युवा नेपालका चाहिँ जो दाजुभाइहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामी सहकार्य गर्नेछौँ। संसारभरिमा हामी यो गर्नेछौँ, हामी यो गर्नेछौँ र हामीले एउटा त्यो स्थिति सिर्जना गर्नुपर्छ कि हाम्रो देशमा हामी सबैको भविष्य सुन्दर हुन सक्छ, हाम्रो जीवन सुन्दर हुन सक्छ। यो कुराको चाहिँ एउटा नयाँ ढङ्गले चाहिँ हामीले त्यो एउटा स्थिति हामीले सिर्जना गर्नुपर्नेछ। हामी त्यो सिर्जना गर्नेछौँ कि हामीले युवाहरूसँग हाम्रो एउटा छुट्टै खालको हाम्रो सहकार्य गरेर हामी अगाडि जानेछौँ। तपाईँ हामी विदेशी बाध्य पार्ने के हो यो समस्या? यी सबै समस्याहरूको हामी त्यसको पहिचान गर्दै त्यसको समाधानको लागि हामीले एउटा विशेष अभियान हामी छेड्नेछौँ र हामी त्यो दिशातिरबाट अगाडि जानेछौँ। त्यसो हुँदाखेरि हामीले एउटा गैर राजनीतिक संस्कार के छ भने प्रमुख पार्टीले एउटा राम्रो चाहिँ अवधारणा ल्यायो, विकास निर्माण अथवा अरू विषयहरू भयो भने, तर विकास निर्माणको नाममा चाहिँ आज यहाँ भ्रष्टाचार भइरहेको छ। संसारमा आज नेपाल सगरमाथाको देशको पहिचान बनेको नेपाल आज संसारमा सबैभन्दा बढी भ्रष्टाचारी, सबैभन्दा बढी बेग्ली, सबैभन्दा बढी चाहिँ बेरोजगारीको एउटा जो एउटा बदनाम जो मुलुकको भइरहेको छ, यी सबै कुराको लेखाजोखा र हिसाब गर्दै हामी अगाडि जानेछौँ। त्यसो भएको हुनाले साथीहरू, र हामी आज हामीले हरेक विद्रोहले चाहिँ परिवर्तन क्रान्तिको लागि भन्ने गरियो, पार्टी एकताहरू पनि क्रान्तिको लागि भन्ने गरियो, तर ती भएन। अब हामीले यो विद्रोह होइन, हामी कोही विभाजनको रेखा खोलेर हामी अगाडि जान खोजेको होइन। हामी 3 करोड जनतासँग हामी एकाकार हुन चाहन्छौँ। हामी नेपालका युवाहरूसँग, मजदुरहरूसँग, महिलाहरूसँग, उत्पीडित जाति जनजातिहरूसँग, नेपालका चाहिँ उत्पीडित जो दलितहरूसँग हामी साँच्चै त्यो प्रकारले चाहिँ सहकार्य गरेर साँच्चै वास्तविक प्रकारको मुक्ति, एउटा न्याय र समानता स्थापना गर्नको लागि त्यो अभियान छेडेर हामी जानेछौँ। र हामीले आज जो भनेका छौँ, हामीले नेपालको अहिलेको यो परिस्थिति, विश्व परिस्थितिको कारणले गर्दाखेरि हामीले एउटा नयाँ राजनीतिक कार्यदिशा सहित हामी अगाडि बढ्दैछौँ। त्यसको लागि हामी जुन पार्टीसँग आज एक ढङ्गले विद्रोह गरेका छौँ, त्यहाँ थुप्रै युवा साथीहरू हुनुहुन्छ। साथीहरूसँग हिजो पनि एउटा लामो समयदेखि छलफल भयो। केही साथीहरूले के भन्दै हुनुहुन्थ्यो भने हामी सँगै जाउँ, हो सँगै जानको लागि तपाईँहरू सबै साथीहरूलाई एउटा नयाँ अभियानमा सहभागी हुनको लागि, लम्बद्ध हुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु र सम्पूर्ण राख्न चाहन्छु। यति भन्दै र म जसरी आज हामीले एउटा के कारणले आज हामी विशेष पत्रकार सम्मेलनमा जुट्नु पर्यो भने यो कारणहरू हामीले प्रेस विज्ञप्तिमा स्पष्ट गरेका छौँ र त्यो हामी जनताको बिचमा पनि यसलाई लिएर जानेछौँ र मिडियाका साथीहरूले पनि यसलाई सम्प्रेषण जो गरिरहनु भएको छ त्यसको लागि म तपाईँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद।